सुदूरपश्चिम बाजुराको सानो गाउँ कोल्टीबाट आएका 11 वर्षीय बालक, जसको सानो शरीरमा एक जादुमय आवाज लुकिएको थियो। The voice kids नेपालको स्टेजमा चमत्कारीको उपस्थितिको नाम हो प्रशान्त सुनार। प्रशान्त सुनार बाजुराको कोल्टी गाउँबाट आएका छन्। 11 वर्षको उमेरमै उनी गीत सङ्गीतमा यस्तो डुबेका छन् कि उनको आवाज सुन्दा लाग्छ यो बालक होइन, कुनै अनुभवी गायकले गाइरहेको छ। गाउँघरको लोकबोली, सुदूरपश्चिमको मिठास अनि भावना, यी सबै कुराले प्रशान्तको आवाजलाई बनाएको छ विशेष र मौलिक। उनले प्रस्तुत गरे च्यातिएको चोली फेरौँला बोलको गीत, तर त्यो गीत जुन आवाजमा आयो त्यो बिल्कुलै फरक थियो। काँचो तर गहिरो, साँचो तर प्रभावशाली। प्रशान्तको आवाजले दर्शक मात्र होइन, सबै कोचहरू पनि स्तब्ध बन्यो।
राजा मएका देशको तिमी हौ मेरी रानी।
प्रशान्तको प्रस्तुतिमा तीनवटा कुर्सी घुमे, मेलिना राई, सत्या र खेम सेन्चुरी। तर चकित पर्ने कुरा त यो थियो कि खेमलाई भने कोच मेलिनाले ब्लक गरिएको थियो, त्यसैले खेमको टिममा जान नमिल्ने भयो। अब निर्णय गर्न बाँकी थियो सत्या र मेलिना बीचमा। मेलिना र सत्याले आफ्नो आफ्नो शैलीमा प्रशान्तलाई फकाउन थाले। मेलिनाले आवाजको मिठास र अनुशासनको कुरा गरिन् र सत्याले उनको आत्मा टच गर्ने गायनको चर्चा गरे। प्रशान्त मुस्कुराइरहेको थियो, तर भित्र उनी सोचिरहेको थियो। र अन्ततः प्रशान्त सुनारले रोजे कोच
मेलिना म्यामकोमा जान चाहन्छु।
Thank you so much. आउनु ल, आइहाल्नु त।
सायद यो आवाजसँग आत्मा जुटिएको थियो, यो सादगीसँग उनी जोडिएका छन्। 11 वर्षको उमेरमा यस्तो प्रतिभा, अबको यात्रा अझ लामो छ, अझ सुन्दर छ। के तपाईँ पनि प्रशान्तको प्रशंसक हुनुहुन्छ? तल कमेन्टमा जय सुन्दर आवाज लेख्न नबिर्सनुहोस्। भिडियो मन परे लाइक, सेयर अनि सब्सक्राइब गर्न भने नबिर्सनुहोस्। हामी फेरि अर्को भिडियोमा भेट्ने नै छौँ।